रमितेले आफ्नो वार्षिक कार्ययोजना अनुसार विभिन्न कामहरू गर्दछ। त्यसमध्ये स्वास्थ्य बिमा पनि भयो। स्वास्थ्य बिमा कार्यक्रमलाई सफल बनाउन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै स्वागतम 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 भन्दै मेरो स्वागतम मन्तव्य यही समापन भएको जानकारी गर्दछु।
हार्दिक नमस्कार गर्न चाहन्छु। रमिते सामुदायिक वन कसरी स्थापना भएको भन्ने कुरा सबैलाई यहाँ अवगत होला, एक दुईजनादेखि बाहेक। सामुदायिक वन चाहिँ स्थापना भएपछि समुदाय स्तरमै यसलाई संरक्षण गरेर लैजानुपर्छ र समुदायले नै यसको उपभोग गर्ने अवधारणाको साथ ल्याएको हो यो सामुदायिक वन। र हामीले यो सामुदायिक वनलाई संरक्षण गरेर यहाँसम्म लग्यौँ र यसको उपभोग गर्दै लैजाने क्रममा हामीले केही दाउरा ल्यायौँ, केही काठहरू ल्यायौँ। त्यही काठ दाउरा बिक्री वितरणबाट हामीले काम गर्ने मध्येको एउटा स्वास्थ्य बिमा कार्यक्रम हो। योदेखि बाहेकका धेरै कार्यक्रमहरू हामीले गरेका छौँ। जस्तै मरिमराउमा हामीले निःशुल्क दाउरा वितरण गर्ने गरेका छौँ। गरिब निवारण कार्यक्रमहरू धेरै गरेका छौँ। हाम्रो उपभोक्ताहरूको जीवनस्तर उकास्नका लागि बिउ पुँजीका रूपमा पनि हामीले लगानी गरेका छौँ। त्यस्तै गरेर लागत सहभागिताको आधारमा हामीले विद्युतीय चुलो पनि दिएका छौँ। केही सक्ने खालका माथिल्लो स्तरका उपभोक्ताहरूलाई 50% लगानीमा विद्युतीय चुलो वितरण गऱ्यौँ भने नसक्ने विपन्न उपभोक्ताहरूलाई निःशुल्क हामीले स्वास्थ्य बिमा नै गरिदिएका छौँ। त्यसै गरेर अहिलेको हाम्रो मुख्य समस्या भनेको स्वास्थ्य समस्या छ। त्यो स्वास्थ्य समस्यालाई हाम्रो उपभोक्ताहरूलाई कसरी सहजीकरण गर्ने, उपचारमा कसरी सहजीकरण गर्ने, उपचारमा कसरी उहाँहरूलाई चाहिँ राम्रो सुविधायुक्त ढङ्गले उपचार गर्ने भन्ने कुरालाई चाहिँ समितिले मनन गरेर हामीले उपभोक्ताहरूलाई चाहिँ स्वास्थ्य बिमा गराइदिउँ भनेर हामीले यो पटक हामीले 120 घर उपभोक्ताहरूलाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने भएका छौँ। जसले गर्दाखेरि सानो रोगदेखि लिएर सानो कुरादेखि लिएर जटिल जटिल रोगसम्मको तपाईँको एक परिवार बराबर 1 लाखसम्मको बिमाले तपाईँको रकम बेहोर्नेछ। यो कुरालाई चाहिँ हामीले मनन गरेर यो पालिदेखि अहिलेका लागि जम्मा 120 घर उपभोक्ताहरूलाई स्वास्थ्य बिमा गराउने, जसले गर्दाखेरि हाम्रो उपभोक्ताहरूलाई चाहिँ उपचार हुनबाट वञ्चित हुनु नपरोस् भनेर हामीले यो कार्यक्रम ल्याएका हौँ। र यो कार्यक्रमले को सफलता कतिको मिल्नेछ, यो कार्यक्रमले चाहिँ कतिको राम्रो भएर जानेछ भन्ने कुरा आगामी सालहरूमा हामी मनन गरेर यसले राम्रो रूप दियो भने, यसको परिणाम चाहिँ राम्रो आयो भने आगामी सालहरूमा पनि यसलाई अझ बढुवा दिएर लैजाने भन्ने समितिले धारणा लिएको छ। र यस कार्यक्रममा फेरि पनि नि स्वास्थ्य बिमा कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुहुने समितिका पदाधिकारी साथीहरू, समितिका सदस्यहरू र स्वास्थ्य बिमाको लाभ लिन आउनुहुने उपभोक्ताहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
वन जङ्गलको सेक्टरमा मात्रै नहेरेर रमितेले काठ दाउरा वितरण हुन्छ, बिक्री वितरण हुन्छ, त्यहाँबाट आएका आर्थिक रकम चाहिँ समुदायको रकम समुदायमा हस्तान्तरण, हामीले समुदायमा हस्तान्तरण गर्ने गरेका छौँ। यो कामहरू ल्याएर हामीले समुदायमा हस्तान्तरण गर्ने गरेका छौँ। अघि भर्खर सहसचिवज्यूले भनिसक्नु भएको छ, हामीले विद्युतीय चुलो हामीले गत सालदेखि बाँड्न सुरु गरेका थियौँ। एकदमै प्रभावकारी भयो, उपभोक्ताज्यूहरूबाट राम्रो कुरा आयो। हामीले लगभग तपाईँको 60वटा टोलीलाई दुई दुईजना बराबर गरेर हामीले 120 जनालाई विद्युतीय चुलो 50% अनुदानमा दिन सफल पनि भयौँ। सँगसँगै हामीले 30 घरलाई हामीले निःशुल्क पनि वितरण गऱ्यौँ। त्यो भए विद्युतीय चुलो। त्यो सँगसँगै हामीले वन विनाशलाई पनि कसरी रोक्न सकिन्छ, एक हिसाबले विद्युतीय चुलोले पनि त्यसलाई कभरेज गर्ने कुरा छँदैछ। सँगसँगै रमितेले हेर्ने भनेको शिक्षा क्षेत्रमा हजुरहरूलाई हिजो अस्ति भर्खर पनि अवगतै होला, हाम्रो यस क्षेत्रमा रहेको सामुदायिक दुईवटा विद्यालयलाई रमिते सामुदायिक वन उपभोक्ता समूहद्वारा 8 लाख पनि प्रदान गरिएको छ। त्यहाँको विद्यार्थीहरूको स्तर उन्नतिको लागि, विद्यालयको स्तर उन्नतिको लागि, सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि रमितेको त्यति नै साथ सपोर्ट रहेको छ। अब यो अहिले त हजुरहरू यहाँ आउनुभयो स्वास्थ्य बिमा अन्तर्गत हामी बसिरहेको हुन्छौँ। हामीसँग स्थानीय सरकारमा पनि त्यत्तिकै जाने कुरा छँदैछ। तपाईँहरू वाडाका नागरिकहरू हैन, स्थानीय सरकारसँगै जाने हो पहिलो प्राथमिकता। तर दोस्रो प्राथमिकता देख्नुभएको छ हामी रमिते सामुदायिक वन उपभोक्ता समूहलाई। यस समूहमा आइराख्दाखेरि हामीले कम्तीमा पनि 5,000 देखि ल्याएर 11,000सम्म हामीले जटिल रोगहरूलाई दिने प्रदान गरिएको छ। सँगसँगै खेलकुदको पनि हामीले खेलकुदलाई पनि कसरी विकास गर्न सकिन्छ, हामीले खेलकुदको सेक्टरमा पनि हामीले सहयोग गरेका छौँ। विभिन्न सङ्घ संस्थालाई सहयोग गरेका छौँ। मठ मन्दिरहरू यहाँ बनिन्छन्, पूजाआजा हुन्छ, नभएर यहाँ विभिन्न जात जातिहरू र धर्मावलम्बीहरूको बसोबास रहेको छ। त्यो क्षेत्रमा पनि हामीले त्यस सांस्कृतिक कार्यक्रमहरूलाई पनि रमिते सामुदायिक वनले हेर्ने दृष्टिकोण जहिले पनि पोजिटिभ छ, सकारात्मक छ। मैले हजुरहरूलाई त्यो पनि जानकारी गराएँ हैन। त्यति भन्दै दैविक प्रकोप जस्तै अब बाढी, खोला नाला, आगजानी हुन्छ, त्यति बेला पनि रमिते सामुदायिक वन उपभोक्ता समूहको राम्रो त्यहाँ पोजिटिभ धारणा रहेको छ र अहिलेसम्म हामीले त्यस क्षेत्रमा पनि हामीसँग आएका रकमहरूको लगानी गर्दै आएका छौँ र हामीले कानुनलाई पनि हामीले मान्नुपर्ने हुन्छ। हामीले कर कार्यालयमा पनि हामी त्यत्तिकै अब्बल छौँ अहिलेसम्म। हामीले कर कार्यालयदेखि ल्याएर नगरपालिकादेखि ल्याएर वडा कार्यालयमा रमिते सामुदायिक वन उपभोक्ता समूहले तिर्नुपर्ने र गर्नै पर्ने करहरू हामीले र गर्नै पर्ने कामहरू पनि गर्दै आएका छौँ। र यति भन्दै तपाईँहरूलाई आज यो स्वास्थ्य बिमा अन्तर्गत हामीले हजुरहरूलाई निम्ता त गऱ्यौँ। कतिपय महानुभावहरूले, कतिपय उपभोक्ताज्यूहरूले चाहिँ अब रमिते सामुदायिक वन उपभोक्ता समूहले हामीलाई स्वास्थ्य बिमा गराइदिइहाल्नुभयो, अर्को वर्ष चाहिँ रमिते सामुदायिक वन उपभोक्ता समूहले गराएन भने नगर्ने भन्ने कुरा त होइन। यो यसरी बुझ्नु होला उपभोक्ताज्यूहरू, यो कार्यक्रम तपाईँहरूलाई हामीले बानी गराएको हो। यो बानी गराउँदाखेरि अर्को साल रमिते वन उपभोक्ता समूहले गर्नुहोस् या नगर्नुहोस्, हजुरहरूलाई लगानी सहभागिता तपाईँहरूको छ, लागत सहभागिता चाहिँ हाम्रोबाट आओस् या नआओस्, तर तपाईँहरूले यसलाई निरन्तरता दिनुभएछ भने तपाईँहरूको 1 लाखसम्मको स्वास्थ्य बिमा त्योबाट तपाईँहरू वञ्चित नहुन पनि हार्दिक अनुरोध गर्दछु। रमितेले गर्ने काम छँदैछ, तथापि पनि गर्दै गर्दा रमितेले यदि गर्न सकेन भने, गरेन रहेछ भने हजुरहरू त्यो स्वास्थ्य बिमाबाट वञ्चित नहुनुहोला, किनभने 1 लाखसम्मको रोगहरूको उपचार खर्च हजुरहरूले प्राप्त गर्नुहुनेछ। भर्सक हामी मानव मान्छे बिमारै नलाग्दा त धेरै राम्रो हो, तर बिमार लाग्यो, तपाईँको दुर्घटना भयो भने हामीसँग दशा भन्ने कुरा बाजा बजाएर आउँदैन। तसर्थ तपाईँहरू सबैजनाले यसलाई ध्यान आकर्षण गरेर गर्नुभयो भने अझै राम्रो। र यसपालि स्वास्थ्य बिमा अन्तर्गत हामीले 120 जनालाई हाम्रो रमिते सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट लागत सहभागितामा तपाईँहरूको स्वास्थ्य बिमा गराइँदैछ भने मैले आजको यो मासबाट अर्को के कुरा पनि तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहेँ भने हामीले जो चाहिँ एकदमै आवश्यक छ स्वास्थ्य बिमा गर्नुपर्ने व्यक्तिहरू तर वञ्चित हुनुहुन्छ, उहाँहरूसँग आर्थिक अवस्था छैन, जो विपन्न हुनुहुन्छ उहाँहरू जम्मा हामीले 30 घरधुरीलाई पनि निःशुल्क स्वास्थ्य बिमा गरिदिने योजना बनाएका छौँ। तर तपाईँहरूले चाहिँ अब आजको यस कार्यक्रमबाट लागत सहभागितामा स्वास्थ्य बिमा गराएर जानुहुन पनि हार्दिक अनुरोध गर्दै।
स्वास्थ्य बिमाको कार्यक्रम हामीले वार्षिक कार्ययोजना अनुसार 120 घरधुरीलाई लागत सहभागिता बेहोर्न लगाएर र 30 घरधुरी चाहिँ विपन्न परिवारलाई रमिते सामुदायिक वन उपभोक्ताले नै समूहले नै बेहोर्ने गरी स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब यो मुख्यतः प्रमुख कुरा हामी वन जङ्गल नै हो। हामीले जति पनि वार्षिक स्वीकार्य कटान अनुरूप वन संरक्षण गरेर उपयोग गरेर सामुदायिक विकासमा खर्च गर्ने कति प्रतिशत रकम भन्ने हुन्छ, त्यसैलाई आधार बनाएर हामीले के गरौँ त भन्दा स्वास्थ्य क्षेत्रमा हाम्रो आर्थिक सहयोग पनि राम्रै जान्छ। अब त्यसो भएको हुनाले किन यो स्वास्थ्य बिमाकै कार्यक्रममा चाहिँ उहाँहरूलाई नपार्ने, वार्षिक रूपमा 150 घर परिवारलाई गरियो भने हाम्रो त्यो खर्च पनि न्यूनीकरण हुन्छ र यता उहाँहरूको पनि 1 लाखसम्मको बिमा हुन्छ भन्ने हिसाबले हामीले गरेका हौँ। खासमा भनेको अब यो बिमा भनेको हुनेबाट नहुने नहुनेबाट हुनेसम्म पुग्ने गरी हो। यसले स्वास्थ्य बिमाको यो अभ्यासलाई पनि हामीले बढाएर लानुपर्छ। अघि सचिवज्यूले भनिसक्नु भएको छ, स्वास्थ्य बिमा गऱ्यौँ भने कम्तीमा अप्ठ्यारो परेको अवस्थामा दुख बिराम भन्ने कुरा त्यो इन्फर्मेसन दिएर हुँदैन, रोग जुनसुकै बेला पनि लाग्न सक्छ। त्यसो हुँदा त्यो पैसाले ठुलो काम गर्छ। त्यसको लाभ चाहिँ मैले पनि विगत वर्षहरूदेखि नै लिइरहेको छु। त्यो एकदमै उपयोगी छ। यो रमितेले गर्दा मात्रै होइन, तपाईँहरूले आफै व्यक्तिगत रूपमा पनि गरेरै जानुपर्छ। अब यो चाहिँ सामुदायिक रूपमा गर्ने कुरा अर्को साल कार्यक्रममा आउला, तपाईँहरू फेरि त्यही टोलबाट पर्नु होला नपर्नु होला, तथापि पनि यो कार्यक्रमलाई चाहिँ एकदम कन्टिन्यू रूपमा लगिदिनु भयो भने स्वास्थ्यमा हुने जोखिम जुन हामी भोलि रकमको अभावले उपचार गर्ने अवस्थामा नसक्ने अवस्थामा पुग्छौँ, त्यसलाई जोखिम न्यूनीकरण गर्नलाई यसले मुख्य भूमिका खेलेको छ। त्यसरी नै अब अन्य कार्यक्रमहरूमा विद्युतीय चुलो वितरणको कार्यक्रम छ। विद्युतीय चुलो वितरणको लगभग तपाईँहरूको 60वटै टोलबाट पनि हामीलाई नाम आइसकेको छ। त्यसमा पनि हामीले 120 परिवारलाई सशुल्क यो सहभागिता गराएर र 30 परिवार विपन्न परिवारलाई चाहिँ विगत वर्ष चाहिँ हामी 150 घर परिवारलाई वितरण गर्नेछौँ। साथै अब यो शिक्षाका क्षेत्रमा हिजो छात्रवृत्तिको कार्यक्रमहरू पनि हामीले गरिसकेका छौँ। अब यो आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि नै हामीले यो वर्षको वार्षिक कार्ययोजनामा स्वीकृत गरेका, साधारण सभाले स्वीकृत गरेको कार्यक्रमहरूलाई समापन गरेर लानुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो स्वास्थ्य बिमा कार्यक्रमलाई हामीले जेठ महिनामै गर्न सक्यौँ भने कमसेकम हिजो नवीकरण गर्नुपर्नेहरूको पनि नवीकरण भएर जान्छ, उहाँहरूको त्यही मितिबाट स्टार्ट हुन्छ भन्ने हिसाबले जेठ मसान्तमै सकौँ भनेर गरेका छौँ। यसको लागि तपाईँहरूको उत्साहजनक सहभागिताको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्यतः हाम्रो समस्या चाहिँ हामीमा यो छान्ने कुरामा समस्या नहुनुको कारण चाहिँ हामीले जुन यो विकेन्द्रीकरणको कुराहरू ल्याएका छौँ, यसले चाहिँ तपाईँको समूह समितिका पदाधिकारीले उनीहरूका आफ्ना आफ्ना मान्छेलाई स्वास्थ्य बिमा गराए, उनीहरूले छानेका मान्छे मात्रै गराए, फलानु पार्टीको हेरे, फलानु जातिको मान्छे हेरे, अथवा फलानुको मान्छे अध्यक्षसँग नजिक भएको मान्छे अथवा सचिवसँग नजिक भएको मान्छे, उपाध्यक्षको मान्छे दिए भन्ने आरोपबाट हामीले मुक्ति पाउनलाई नै यो विकेन्द्रीकरणका कुराहरू ल्याएका हौँ। यो विकेन्द्रीकरणले गर्दा यसले तपाईँको टोल समितिले नै जिम्मेवारी लिनुपर्छ। उहाँहरूले तपाईँहरूलाई छनौट गरेर पठाउनु भएको छ। हाम्रो काठको प्रक्रिया पनि त्यही हो। हामी समूह समितिले आफूले वितरण गर्दैनौँ, काठमा पनि तपाईँहरूलाई नै टोलले नै सिफारिस गरेर ल्याउँछ। त्यसै गरी विद्युतीय चुलोमा पनि टोलबाटै सिफारिस भएर आउने हुन्छ। त्यसो भएको हुनाले हामीले मात्रै साधारण सभाबाट निर्णय भएको कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजाने हो। कार्यान्वयनको लागि हामी अहिले समूह समितिमा छौँ, भोलि तपाईँहरू आउन सक्नुहुन सक्छ। नेतृत्व भनेको परिवर्तनशील हुन्छ, यो नेतृत्वमा आउने जाने प्रक्रिया चलि नै रहन्छ। त्यसो भएको हुनाले यो प्रक्रियाद्वारा चाहिँ कम्तीमा पनि विभेद हुँदैन भन्ने हिसाबले नै हामीले त्यो प्रक्रियालाई अङ्गीकार गरेर लगेका हौँ। यसले गर्दा अहिलेसम्म हाम्रोमा विवादहरू आएको छैन। एवं त्यो काठ वितरणको प्रक्रियामा किन नहोस् या यस्ता के अरे यो स्वास्थ्य बिमा, विद्युतीय चुलो वितरणका प्रक्रियामा। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ वन जङ्गल नै हो। यो वन जङ्गलको संरक्षण सम्वर्धन गर्दै उपयोग गर्ने कुराहरूमा हामीले तपाईँहरूलाई फेसिलिटेसन गरेर जाने, सुविधा बनाएर लैजाने हो। त्यसका लागि अहिलेसम्म तपाईँहरूले समूह समितिलाई जुन साथ सहयोग र हौसला प्रदान गर्दै आउनुभएको छ त्यो विगतमा पनि गर्नुभएको र आगामी दिनहरूमा पनि यही साथ सहयोग र हौसला तपाईँहरूबाट प्राप्त भइरहोस् भन्ने अपेक्षा गर्दै अब यो स्वास्थ्य बिमा कार्यक्रममा तपाईँहरू जति उपस्थित हुनुभएको छ विधिवत रूपमा म यो कार्यक्रमलाई अहिले अन्त्य गर्दछु र यो अन्त्य भए पनि तपाईँहरूले यहाँ बसेर आफ्नो सम्पूर्ण कागजातहरू पेश गरेर स्वास्थ्य बिमामा कार्यक्रममा सहभागी भइदिनु हुने अनुरोध गर्दै म यो कार्यक्रमलाई विधिवत रूपमा अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय हरियाली।
भरिदिनु स्क्रिनलाई अनि डेटा पठाइदिनु होइन। अर्को कुरा अनि नसुर्ताउने कुरा चाहिँ यो छ नि, यो कन्ट्याक्ट नम्बर चाहिँ हालिदिनु।
उसैले त मलाई दिइराखेको, उसैले त मलाई दिइराखेको। उसले चाहिँ।